जय मसीह, नमस्ते सम्पूर्णलाई। फेरि पनि मेरो च्यानलमा सम्पूर्णलाई स्वागत गर्दै यहाँ म चाहिँ अनि सुँगुरको मासुको अचार बनाउन गइराखेको छु। साथीहरू, यहाँनिर फ्राई हुँदैछ मासु चाहिँ। अनि यहाँनिर सघाउ पगाउ गर्ने मान्छेहरू धेरै धेरै छन्। ए लसुन केलाउनेहरू, ए लसुन अदुवा। अन्त यहाँ चाहिँ छ साथीहरू, यो चाहिँ हो भैँसीको मासुको बफको हो। यो चाहिँ यो बफ हो। अनि यो चाहिँ हो गुन्द्रुकको अचार हो यो। यो भोलि लाने मैले। यसमा यहाँनिर चाहिँ फ्राई हुँदैछ मासु, हेर्दै गर्नुहोस् होला भिडियोलाई चाहिँ। यहाँ चाहिँ फ्राई हुँदैछ साथीहरू, यतिको भइसकेको छ। अब एकछिन अलिकति चाहिँ फ्राई हुन दिन्छु है। साथीहरू, यो चाहिँ भइसकेको छ यतिको फ्राई। अब यो साह्रै बेसी फ्राई गर्दा पनि फेरि कडा हुन्छ, यतिको चाहिँ ठिकै छ। अब साथीहरू, यहाँ चाहिँ मासु फ्राई भइसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मासु फ्राई भइसकेको छ। अब त्यति साह्रो कक्टर चाहिँ भएको छैन है, गरेको छुइनँ, तर पाक्ने चाहिँ मजाले पाकिसकेको छ। अनि यहाँ मैले अदुवालाई भुट्दैछु। अदुवालाई चाहिँ मैले मसिनो गरेर चाहिँ काटिदिएको छ नानीले चाहिँ। अन्त मैले यहाँनिर अदुवालाई चाहिँ भुट्दैछु साथीहरू। त्यही मासु फ्राई गरेकै तेलमा मैले अदुवालाई चाहिँ भुट्दैछु। अनि यहाँ लसुनलाई पनि मैले मसिनो प्रकारले काटिदिएको छु। यहाँ हेर्नुहोस् होला मासु चाहिँ यो साइड साइडमा चाहिँ के हुनु देख्नुहुँदैछ भनेदेखि चाहिँ अघि मैले गुन्द्रुकको अचार बनाएको थिएँ, त्यही भाँडामा नै मैले यसलाई फेरि यो सुँगुरको मासुलाई पनि म बनाउन गइराखेको छु। अदुवा चाहिँ साथीहरू यहाँनिर यत्तिको भइसकेको छ, यत्तिको खरिसकेको छ र चाहिँ अदुवालाई चाहिँ यहाँनिर हामीले हालिदिँदैछौँ। अब लसुनलाई काट्नुपर्ने भएको छ।
यहाँ चाहिँ मेरो हेल्पर
काम गर्ने कारिन्दा हौ,
के रे
काम गर्ने
काम गर्ने कारिन्दा अरे हौ।
नोकर।
अब लसुनलाई खानु पर्ने हुन्छ साथीहरू यसमै। झार्नु न त होइन, त्यो त मैले लिएको लिएन, त्यो यहाँ मसला उयो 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 उयो।
यसमा मैले यो हाल्दैछु नि त। यस्तो छ है, यस्तो कि यस्तो छैन।
पकेकै।
यहाँ अब यसलाई लसुनलाई भुट्दैछ साथीहरू। लसुन भुट्दा भुट्दै टाढै भयो मान्छे यहाँ। साथीहरू लसुन पनि भइसकेको छ। साथीहरू म यसमै खुर्सानी पनि खाँदैछु, भुट्दैछु खुर्सानी पनि। अब पिरो चाहिँ तपाईँले कतिको खानुहुन्छ त्यही अनुसारको हाल्नु होला। खुर्सानी पनि भइसकेको छ। लु है साथीहरू, भिडियो बनाएछु भनेको त भिडियो भएन रहेछ। यहाँ मैले सबै कुरो चाहिँ हालिदिइसकेको छु है। अघि पिसेको मसलाहरू भयो, यो काश्मिरी मिर्ची कलरको लागि, अनि तिखाला अलिकति है, सबै नुन सबै हालिदिएको छु। यहाँनिर निम्बुको रस पनि निकाल्दैछ यसले। अब म अलिकति तेललाई चाहिँ खार्नेछु। के देखाउँदैछु? यो मासु चाहिँ साथीहरू 2 केजी आधी हो। यसलाई फ्राई गर्दा चाहिँ यति भइराखेको छ। अब यसमा निम्बुको रस पनि हाल्नुपर्ने छ, अन्त तेल हाल्नुपर्छ। यो चाहिँ हो साथीहरू निम्बुको रस। तपाईहरुलाई चाहिँ को कोलाई पोर्कको अचार मनपर्छ मलाई भन्नुहोस् होला, अर्डर गर्नुहोस् होला, म चाहिँ बनाइदिनेछु। अब यसमा म हालिदिँदैछु तेल। साथीहरू, यहाँ चाहिँ मैले तेल पनि हालिदिइसकेको छु, देख्न सक्नुहुन्छ। अनि मजाले मैले फिटिदिएको छु। अनि मासुको पिसेस चाहिँ हेर्नुहोस् होला है, दामी दामी छ है। अब यो चाहिँ मेरो भोलि लाने हो। अब यसलाई म प्याकिङ गर्नेछु। साथीहरू, अचार चाहिँ प्याकिङ भइसकेको छ। अनि यसको लेबल चाहिँ बनाउनु दिएको थिएँ, तर ढिलो बनाइदिएको कारणले गर्दाखेरि चाहिँ अब म चाहिँ भोलि बजारमा गएर दोकानमै लेबल लगाएर चाहिँ म दिनेछु। आज जान सकिनँ है, त्यो भएर। अनि चाहिँ गाउँतिरको डिमान्ड अनि बट्टामा हालिदिएको छु। अब यो चाहिँ भोलि गाडीमा दिँदै जानुपर्नेछ। चाहिँ हेर्नुहोस् होला, टेस्टी टेस्टी भएको छ। यिनीहरूले चाहिँ टेस्ट गरिसक्यो, कस्तो भएको थियो, कस्तो भएको थियो अचार भन्दै। मैले बनाएको के राम्रो हुन्छ अरे, मैले बनाएको मसला चाहिँ एकदमै दामी हुन्छ अरे है। यो पर्क भएको छ। अनि यहाँनिर छ सिल चाहिँ भोलि पनि गर्नुपर्ने छ। यो चाहिँ उयो हो, गुन्द्रुकको हो। अनि यो चाहिँ बफको हो। भोलि सबै यसमा लेबलहरू लगाएर चाहिँ दिनुपर्ने छ। आजको लागि चाहिँ यति नै र सबैजनालाई गुड नाइट।